नमस्ते सबैजनालाई, वान्स अगेन welcome everyone. म तिमीहरूलाई केमिस्ट्री पढाइरहेको थियो, क्लास 11को अथवा क्लास 12को इम्पोर्टेन्ट नेम रियाक्सन गराउँदै थियो। सो इम्पोर्टेन्ट नेम रियाक्सनमा मैले तिनवटा भिडियो अलरेडी हालिसकेको छु अनि त्यसपछि लामो ग्यापपछि आज म फेरि आज तिमीहरूको लागि भिडियो बनाउँदैछु इम्पोर्टेन्ट नेम रियाक्सन, जुन कि प्लस 12को क्लास 12को एनइबी बोर्ड एक्जामिनेसनमा सोधिने चान्सेस बढी हुन्छ। सो आज चाहिँ लास्ट लेक्चर गर्छु जसमा चाहिँ ओभरअल सबै इम्पोर्टेन्ट नेम रियाक्सन्स अर्ग्यानिक केमिस्ट्रीको सबै सकाइदिन्छु। सो कन्टिन्यू गरौँ है त, अस्तिको लेक्चर हामी कन्टिन्यू गर्छौँ। सो अस्ति हामीले गरेका थियौँ अर्ग्यानिक केमिस्ट्रीको इम्पोर्टेन्ट नेम रियाक्सन। सो आज पनि त्यो टपिक कन्टिन्यू नै राख्छु, important name reaction. So important name reaction गर्छु, त्यसपछि हामी के गर्छौँ भन्दाखेरि यो हाम्रो अर्ग्यानिक केमिस्ट्रीको लास्ट लास्ट टपिक हुन्छ। त्यसपछि हामी केही टेस्टहरू गर्छौँ, लाइक आयोडोफर्म टेस्ट गर्छौँ अथवा टोलेन्स रिएजेन्ट टेस्ट गर्छौँ, ठिक छ, अमोनिकल सिल्भर नाइट्रेट टेस्ट गर्छौँ। So important name reaction, so name रियाक्सनको topic हाम्रो कन्टिन्यू रहेको छ, ध्यान दिएर हेर्नु होला। नेम रियाक्सनमा फर्स्टमा अस्ति हामीले चारवटा रियाक्सन गरिसकेको छु। सो पाँचौँ नम्बरको नेम रियाक्सन हाम्रो छ Friedel Craft reaction. So Friedel Craft reaction दुई किसिमको हुन्छ। फ्रिडल क्राफ्ट रियाक्सन दुई किसिमको हुन्छ, एउटा के हुन्छ फ्रिडल क्राफ्ट अल्काइलेसन हुन्छ, अर्को के हुन्छ फ्रिडल क्राफ्ट एसाइलेसन हुन्छ। फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सनमा हामी के गर्छौँ भन्दाखेरि एसाइल ग्रुपलाई एड गर्छौँ भने फ्रिडल क्राफ्ट अल्काइलेसनमा हामी के गर्छौँ अल्काइल ग्रुपलाई एड गर्छौँ। That may be in aliphatic अथवा एरोमेटिक। एरोमेटिकमा बढी जसो तिमीहरूको बुकमा क्वेसन्सहरूमा बढी जसो एरोमेटिक अल्डिहाइड अथवा एरोमेटिक कम्पाउन्डमा हामी फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सन गर्छौँ। सो हामी के गर्छौँ, म प्रिफर गर्छु एरोमेटिक कम्पाउन्डबाट नै एउटा इक्जाम्पल दिन्छु फ्रिडल क्राफ्ट एसाइलेसन रियाक्सनको अनि फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सनको। सो फ्रिडल क्राफ्ट हामी अल्काइलेसन रियाक्सन गर्छौँ, Friedel Craft alkylation reaction. So Friedel Craft alkylation रियाक्सनमा मैले अलरेडी भनिसकेको छ, म के गर्छु भन्दाखेरि अल्काइल ग्रुपको एडिसन गर्छु, अल्काइल ग्रुपको एडिसन गर्छु। फ्रिडल क्राफ्ट अल्काइलेसन भनिसकेपछि हाम्रो के लिन्छौँ, बेन्जिन लिन्छौँ। सो बेन्जिनमा मैले के हालेको छ, benzene plus alkyl group add गर्नु छ भने हामी के गर्छौँ CHCl3, ठिक छ, अल्काइल ग्रुप एड गर्नु छ एचले सिएल। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि एनहाइड्राइड AlCl3 हाल्छौँ एज ए क्याटलिस्ट। सो यहाँबाट के हुन्छ हाम्रो addition of CH3Cl, sorry mistake भयो हाम्रो मेरो, यो हाम्रो CH3Cl हुन्छ। सो मिथाइल क्लोराइड युज गर्छौँ हामी। सो मिथाइल क्लोराइड यसको नाम रहेको छ, सो मिथाइल क्लोराइड मैले युज गरेको छ, ठिक छ। मिथाइल क्लोराइड भयो, बेन्जिन युज गरेको छ मैले। फ्रिडल क्राफ्ट अल्काइलेसन ध्यान दिएर हेरौँ है सबैजना, मैले बेन्जिन युज गरेको छ, benzene plus methyl chloride in the presence of anhydride AlCl3। यहाँनिर एनहाइड्राइड AlCl3 क्याटलिस्टको रूपमा काम गरेको छ। सो क्याटलिस्ट भनेपछि के गर्छ भन्दाखेरि रेट अफ रियाक्सन फरवर्ड गर्छ अथवा रेट अफ रियाक्सन ब्याकवर्ड गर्छ। सो यो रियाक्सनलाई हामीले के गर्छौँ, फरवर्ड रियाक्सन लग्ने हो भने यहाँनिर यस्तो कम्पाउन्ड बन्छ। सो बेन्जिनमा एउटा हाइड्रोजनलाई रिमुभ गरेर यसले CH3 ग्रुपको एडिसन गर्छ, प्लस बाई प्रोडक्टमा हाम्रो HCl आउँछ। यो रियाक्सनलाई ध्यान दिएर हेर्ने हो भने पहिले यसको नाम लेखौँ, यसको नाम हो टाउलिन भनिन्छ हामीले, यसलाई हामीले मिथाइल बेन्जिन पनि भन्ने गर्छौँ, ठिक छ, मिथाइल बेन्जिन भन्छौँ। सो बेन्जिनलाई हामीले केसँग ट्रिटमेन्ट गरेको छौँ, बेन्जिनलाई methyl chloride in the presence of anhydride AlCl3 र हाम्रो प्रोडक्ट आएको छ मिथाइल बेन्जिन, जसलाई हामी टौलिन पनि भन्ने गर्छौँ, plus HCl as a by product. यो रियाक्सन कसरी भयो हेरौँ। यो रियाक्सनमा यहाँपट्टि एउटा हाइड्रोजन हुन्छ, सो हाइड्रोजन सबैतिर हुन्छ, हाइड्रोजन हाइड्रोजन हाइड्रोजन। सो यहाँबाट एउटा हाइड्रोजन, ल मानौँ यो हाइड्रोजन लिबरेट गरेको छ, यो हाइड्रोजन लिबरेट गरेको छ। सो यो हाइड्रोजन लिबरेट गरेको छ कसले भन्दाखेरि क्लोरिनले, यो क्लोरिनले यो हाइड्रोजनलाई लिबरेट गर्छ र HCl compound बनाउँछ। अनि यहाँनिर के हुन्छ भन्दाखेरि पोजिटिभ चार्ज आउँछ, नेगेटिभ चार्ज आउँछ। सो नेगेटिभ चार्ज अनि यो क्लोरिनसँग के हुन्छ, मिथाइल ग्रुपसँग पोजिटिभ चार्ज हुन्छ। सो यो पोजिटिभ चार्ज गएर यो ठाउँमा यो कार्बन कन्टेनिङ कम्पाउन्डमा कार्बनमा जान्छ अनि यो प्रोडक्ट बनाउँछ टाउलिन, जसलाई हामी मिथाइल बेन्जिन भन्ने गर्छौँ, ठिक छ। यो हाम्रो सकियो मिथाइल अथवा Friedel Craft alkylation reaction. So Friedel Craft alkylation reaction सकेपछि हामी अर्को गर्छौँ बी नम्बरमा, जसको नाम छ फ्रिडल क्राफ्ट, जसको नाम छ Friedel Craft acylation reaction. So फर्स्टमा हामी के गर्छौँ भन्दाखेरि एसाइलेसन टर्मलाई बुझ्छौँ। एसाइलेसन भन्नाले के बुझिन्छ? सो एसाइलेसन टर्म तिमीहरूले अर्ग्यानिक केमिस्ट्रीमा कार्बोक्सिलिक एसिडमा पढेको होला। सो कार्बोक्सिलिक एसिडमा हामीले इस्टर अथवा एसिटाइल क्लोराइड बनाउँदाखेरि, जस्तै कि ल मानौ यो भनेको हाम्रो के हो, एसिटाइल क्लोराइड हो। Acetyl chloride plus acetyl chloride अथवा हामीले के गर्छौँ भन्दाखेरि एसिटिक एनहाइड्राइडमा पनि एसिटाइल टर्म युज गरेका छौँ। एसिटिक एनहाइड्राइड, यो भनेको एसिटिक एनहाइड्राइड हो, यो भनेको एसिटाइल क्लोराइड हो। सो यहाँबाट हामीले यो क्लोरिनलाई लिबरेट गरिदियो हो भने यहाँबाट हाम्रो आउँछ RC double bond plus charge आउँछ। सो यो भनेको हाम्रो के हो भन्दाखेरि एसाइल ग्रुप हो। यसको नाम हामीले के भन्छौँ भन्दाखेरि this compound is acyl group. यसलाई हामीले के भन्ने गर्छौँ, एसाइल ग्रुप भन्ने गर्छौँ। This is acyl group. यति भएपछि अब एसाइल ग्रुप भनेपछि हामीले के गर्नु पर्यो, फ्रिडल क्राफ्ट रियाक्सनमा अघिको सेम रिएजेन्ट युज गर्छौँ, बट हामी के गर्छौँ भन्दाखेरि मिथाइल क्लोराइड, एसिटाइल क्लोराइड अथवा मिथोइल क्लोराइड अथवा इथानोइल क्लोराइड युज गर्छौँ, अथवा एसिटिक एनहाइड्राइड पनि युज गर्दा हुन्छ। त्यसलाई हामीले युज गर्छौँ in the presence of same catalyst use गर्छौँ। सो यहाँबाट हाम्रो प्रोडक्ट आउँछ। यो रियाक्सनलाई हेरौँ। मैले बेन्जिन लिएको छ, एरोमेटिकमै हामी प्रिफर गर्छौँ। एरोमेटिक कम्पाउन्डमा प्रिफर गरेको छ मैले एसिटाइल क्लोराइड युज गर्छु। CH3C double bond Cl, यो भनेको एसिटाइल क्लोराइड हो। सेम रिएजेन्ट हामी युज गर्छौँ क्याटालिस्टको रूपमा। भनेपछि हामीले के युज गरेको छ, anhydride AlCl3, anhydride AlCl3 use गरेका छौँ। यसबाट के प्रोडक्ट आएको छ हाम्रो, सेम अघिको जस्तो एउटा हाइड्रोजन लिबरेट गर्छ र यसले के कम्पाउन्ड बनाउँछ भन्दाखेरि C double bond CH3। यो भनेको हाम्रो के हो भन्दाखेरि यसको नाम लेखौँ है। यो भनेपछि हाम्रो के हो, बेन्जिन हो। बेन्जिनलाई हामीले केसँग ट्रिटमेन्ट गरेको छ, एसिटाइल क्लोराइड, एसिटाइल क्लोराइडसँग, अथवा तिमीहरूले यसलाई इथानोइल क्लोराइड पनि भन्दा हुन्छ, इथानोइल क्लोराइड। हामीले युज गरेको छ एनहाइड्राइड अल्मुनियम क्लोराइड युज गरेको छ, ठिक छ। अनि हाम्रो प्रोडक्ट के आएको छ भन्दाखेरि एसिटोफिनोन आएको छ। यो भनेको हाम्रो किटोनको कम्पाउन्ड हो, एसिटोफिनोन, ठिक छ। यहाँ हेरौँ, यहाँबाट हामीले अघिको जस्तै रियाक्सन लेख्ने हो भने रियाक्सन बुझ्नु पर्दाखेरि यो रियाक्सन बुझ्दाखेरि यहाँबाट के गरेको छ, यसले एउटा हाइड्रोजन लिबरेट गरेको छ। हरेक बेन्जिनको कार्बनसँग के हुन्छ, हाइड्रोजन एउटा हुन्छ। सो त्यो हाइड्रोजनलाई हामीले लिबरेट गरेका छौँ। यहाँबाट हाइड्रोजन लिबरेट गर्छ कसले, यो क्लोरिन भन्ने कम्पाउन्डले। यो क्लोरिनले एचलाई रिमुभ गरेर बाई प्रोडक्ट हाम्रो के बनाउँछ, बाई प्रोडक्ट हाम्रो HCl बनाउँछ। सो बाई प्रोडक्ट HCl बनाउँछ एच लिबरेट गरेर। सो यो ग्रुप गएर अट्याच हुन्छ, सी है, यो ग्रुप गएर यो ठाउँमा अट्याच हुन्छ। This group goes here and attacks the carbon of here. यहाँनिर कार्बनमा पोजिटिभ चार्ज हुन्छ, त्यो कार्बनलाई अट्याक गर्छ, किनकि त्यो कार्बनमा भ्याकेन्ट पोजिटिभ चार्ज हुन्छ, जसले गर्दाखेरि यो CH3C double bond O भन्ने एसिटाइल ग्रुप गएर अथवा एसाइल ग्रुप गएर अट्याक हुन्छ अनि हाम्रो एसिटोफिनोन आउँछ। सो यहाँनिर हाम्रो एसाइल ग्रुप भन्नाले के बुझियो भन्दाखेरि एसाइल ग्रुप भन्नाले CH3C double bond यो छ, एसाइल ग्रुप हाम्रो यो छ, ठिक छ। यो रियाक्सन भइहाल्यो।
लगानी गरेर
ल हेरौँ, यो रियाक्सन यति हो।
डाइरेक्ट बात मन मिलते हैं, चीज चलते रहती है। मन नहीं मिलेगा आप दूसरी हो जाएगा, वो सब
अब अर्को हेरौँ, अर्को स्लाइडमा। अब अर्को रियाक्सन म गरिरहेको छु, अर्को इम्पोर्टेन्ट रियाक्सन, हाम्रो इम्पोर्टेन्ट रियाक्सनको क्रम 6 नम्बरमा छ। 6 नम्बरमा इम्पोर्टेन्ट रियाक्सन म गर्छु esterification reaction. Esterification reaction important reaction हो है कम्पेरिजन टु कार्बोक्सिलिक एसिडमा। कार्बोक्सिलिक एसिडमा सोधिने मोस्ट इम्पोर्टेन्ट रियाक्सन यही हो, एस्टेरिफिकेसन। एस्टर च्याप्टरमै सबैभन्दा बढी प्रोभाब्ली सोधिने भनेको एस्टेरिफिकेसन रियाक्सन हुन्छ। एस्टेरिफिकेसन रियाक्सन कसरी हुन्छ हेरौँ। अब यो भनेको मैले के लिएको छ, कार्बोक्सिलिक एसिड ग्रुप लिएको छ। कार्बोक्सिलिक एसिडलाई मैले केसँग ट्रिटमेन्ट गरेको छ, are dash ओ भनेको छ है। यो भनेको मैले के लिएको छ भन्दाखेरि यो आर भनेको यो अल्काइल ग्रुप के को भन्दाखेरि कार्बोक्सिलिक एसिड ग्रुपको, बट यो अल्काइल ग्रुप के को भन्दाखेरि अल्कोहल ग्रुपको।
सो दुइटैमा मैले रिप्रेजेन्टेसन मात्र फरक छ, बाँकी तिमीहरूले यसमा मिथाइल पनि हाल्दा हुन्छ, यहाँ पनि मिथाइल हाल्दा हुन्छ, जेसुकै पनि हाल्दा हुन्छ। हामी के युज गर्छौँ यसमा, यो के हो भन्दाखेरि रिभर्सिबल प्रोसेस हुन्छ। हामी के युज गर्छौँ भन्दाखेरि कङ्क H2SO4 use गर्छौँ, ठिक छ। कङ्क H2SO4 use गर्छौँ। कङ्क H2SO4 use गऱ्यो भने के हुन्छ, हाम्रो RC double bond OR compound बन्छ, प्लस के हुन्छ HH and this OH water बन्छ,
आदमी
ठिक छ। यो रियाक्सन हेरौँ, यसको नाम लेखौँ है फर्स्टमा। यसको नाम के हो भन्दाखेरि carboxylic acid. So carboxylic acid लेखेका छौँ, ठिक छ। यो भनेको हामीले के लेखेको छौँ, अल्कोहोल लेखेका छौँ। अल्कोहोल पछि हामीले कङ्क सल्फ्युरिक एसिड लेखेका छौँ र हाम्रो के कम्पाउन्ड आएको छ भन्दाखेरि इस्टर आएको छ प्लस वाटर आएको छ। ध्यान दिएर हेर्नु होला सबैजनाले। मैले कार्बोक्सिलिक एसिड प्लस के गरेको छ, alcohol in the presence of conc H2SO4 as a catalyst use गरेको छ अथवा रिएजेन्ट, जसले गर्दाखेरि के भएको छ भन्दाखेरि यो आर ग्रुप गएर यहाँनिर टाँसेको छ एन्ड this hydrogen liberates, यो हाइड्रोजन लिबरेट गएर त्यहाँनिर वाटर कम्पाउन्ड बनाएको छ। यो हाइड्रोजन हाम्रो लिबरेट भएर, this hydrogen liberate भएर हाम्रो वाटर बनेको छ, water as a by product बनेको छ। इम्पोर्टेन्ट इस्टेरिफिकेसन रियाक्सन यही हो। अब यसको इक्जाम्पल गरौँ है। सो इक्जाम्पलमा म के गर्छु भन्दाखेरि हेर, इक्जाम्पलमा मैले के लेखेको छ, CH3, आरको ठाउँमा मैले अल्काइल ग्रुप हाले, मिथाइल ग्रुप हालेको छ। तिमीहरूले इथाइल ग्रुप पनि हाल्दा हुन्छ, प्रोपाइल ग्रुप पनि हाल्दा हुन्छ, सेम नै प्रोसेस हुन्छ। सो मैले के गरेको छ, मिथाइल ग्रुप हालेको छ, C double bond OH हालेको छ, ठिक छ। प्लस मैले के गरेको छ यहाँनिर CH3OH, यो भनेको मिथाइल अल्कोहल पनि बुझिन्छ, मिथाइल अल्कोहललाई युज गरेको छ। यसलाई हामीले फर्दर के गरेका छौँ, कङ्क H2SO4, कङ्क H2SO4सँग ट्रिटमेन्ट गरेका छौँ। यसले हाम्रो के प्रडक्ट दिएको छ, RC double bond, sorry RC double bond मैले लेखेको छु। यहाँनिर कम्पाउन्ड हाम्रो आएको छ CH3 C double bond OCH3, ठिक छ। यो भनेको हाम्रो इस्टर आएको छ र बाई प्रडक्ट हाम्रो के आएको छ, वाटर आएको छ। ल यसको नाम लेखौँ है। यसको नाम के हुन्छ हाम्रो, यसको नाम छ इथानोइक एसिड, इथानोइक एसिड, ठिक छ, इथानोइक एसिड। यसको नाम हामीले मिथाइल अल्कोहल अथवा मिथानोल पनि भन्दा हुन्छ, जे लेख्दा नि हुन्छ। सो मैले के लेखेँ भन्दाखेरि मिथाइल अल्कोहल लेखेको छु, ठिक छ। कम्फर्टेबलको लागि मिथानोल पनि लेखिदिन्छु, मिथानोल, ठिक छ, मिथानोल लेखेको छु। अनि यो भनेको हाम्रो के आएको छ भन्दाखेरि इस्टर आएको छ। सो इस्टरको नाम कसरी लेखिन्छ भन्दाखेरि यो कम्पाउन्ड हो। सो यसलाई पनि भन्छ मिथाइल, सरी मिथाइल, यसको नाम छ हाम्रो मिथाइल एसिटेट, ठीक छ। सो यो टपिक हाम्रो सकिसक्यो। अब यो हेरौँ है ध्यान दिएर, यो टपिकमा यो रिभर्सिबल प्रोसेस किन हो भन्दाखेरि यहाँबाट हामीले यो रियाक्सनलाई फर्दर हाइड्रोलाइसिस गऱ्यो भने यो इस्टरलाई यदि वाटरसँग हाइड्रोलाइसिस गर्ने हो भने हाम्रो बाई प्रोडक्ट के आउँछ भन्दाखेरि रिभर्स भइदिन्छ, हाम्रो बाई प्रोडक्ट रिभर्स भइदिन्छ। अल्कोहोल प्लस के गरेको छ, मैले कार्बोक्सिलिक एसिडलाई कङ्क H2SO4सँग ट्रिटमेन्ट गरेँ भने इस्टर प्लस वाटर आएको छ। यदि हामीले कुनै पनि इस्टरलाई वाटरसँग ट्रिटमेन्ट गऱ्यो भने यसले के दिन्छ भन्दाखेरि यदि हाइड्रोलाइसिस रियाक्सन गर्ने हो भने यसले बाई प्रोडक्टमा अथवा रिभर्स रियाक्सनमा हाम्रो कार्बोक्सिलिक एसिड प्लस अल्कोहोल दिने गरेको छ। यति हो। अब अर्को रियाक्सन हेरौँ, Reimer Tiemann reaction, REIMER, Reimer Tiemann रियाक्सन, ठिक छ। राइमर टाइमन रियाक्सन हेरौँ है सबैजना। राइमर टाइमन रियाक्सनमा हामी के युज गर्छौँ भन्दाखेरि इम्पोर्टेन्ट नेम रियाक्सन हामीले यो क्लोरोफर्म च्याप्टरमा अथवा हेलो अल्केनमा पढ्ने गरेको छौँ। बेन्जिनलाई मैले केसँग ट्रिटमेन्ट गरेका छौँ भन्दाखेरि CHCl3 क्लोरोफर्मसँग ट्रिटमेन्ट गरेका छौँ। इन the presence of के युज गर्छौँ भन्दाखेरि अल्कोहोलिक KOH use गर्छौँ, ठिक छ, अथवा NaOH पनि युज गर्दा हुन्छ। सो यहाँबाट हाम्रो के प्रोडक्ट आउँछ भन्दाखेरि फिनोल है, सरी फिनोल, मैले बेन्जिन युज गरेको छु, यहाँनिर के हुन्छ फिनोल हुन्छ। सो यहाँबाट हाम्रो प्रोडक्ट आउँछ स्यालिसल्डिहाइड प्रोडक्ट आउँछ। फिनोल ग्रुपको OH जस्ताको त्यस्तै हुन्छ अनि यहाँबाट हाम्रो CHO group आउँछ जसको हामी नाम लेख्छौँ स्यालिसल्डिहाइड। यहाँबाट हेरौँ है, इम्पोर्टेन्ट के छ भन्दाखेरि यो फिनोल हो। फिनोललाई मैले केसँग ट्रिटमेन्ट गरेको छ क्लोरोफर्मसँग। कुन कन्डिसनमा छ भन्दाखेरि बेसिक मिडियम कन्डिसन युज गरेको छ हामीले। KOH भनेपछि के हुन्छ भन्दाखेरि बेस हुन्छ, स्ट्रङ बेस छ। सो हामीले मिडियम के युज गरेको छौँ, राइमर टाइमन रियाक्सनमा मिडियम हामीले के युज गरेका छौँ, बेसिक मिडियम युज गरेको छ। सो यो भनेको अल्कोहोलिक पोटासियम हाइड्रोक्साइड छ। यो भनेको के हो भन्दाखेरि हाम्रो हाइड्रोक्सी, सरी
वो
यसको नाम छ 2 हाइड्रोक्सी बेन्जल्डिहाइड, 2 हाइड्रोक्सी बेन्जल्डिहाइड अथवा यसलाई हामीले के भन्न सक्छौँ कमन नेममा स्यालिसल्डिहाइड पनि भन्ने गरेका छौँ, स्यालिसल्डिहाइड, ठिक छ। क्लोरोफर्मलाई हामीले के भन्न सक्छौँ ट्राइक्लोरोमिथेन पनि भन्न सक्छौँ, ट्राइक्लोरोमिथेन, ठिक छ। Phenol plus chloroform, phenol plus trichloromethane, phenol plus chloroform in the reagent हामीले के युज गरेको छौँ अल्कोहोलिक अथवा एक्वस पनि युज गर्दा हुन्छ, बट कन्डिसन यही हो भन्दाखेरि बेसिक मिडियम चाहिँ हुनु पर्यो। सो मैले के युज गरेको छ राइमर टाइमन रियाक्सनमा phenol plus chloroform reagent use गरेको छ, अल्कोहोलिक पोटास अथवा अल्कोहोलिक पोटासियम हाइड्रोक्साइड युज गरेको छ, जसले गर्दाखेरि हाम्रो प्रोडक्ट के आएको छ भन्दाखेरि 2 हाइड्रोक्सी बेन्जल्डिहाइड, जसको हामीले कमन नेममा स्यालिसल्डिहाइड पनि भन्ने गरेका छौँ। ल यसमा नोट गर्नुपर्ने कुरा के छ भन्दाखेरि इन्टरमिडिएट, यो एमसिक्यूमा प्रायः जसो सोधिन्छ, इन्टरमिडिएट इन राइमर टाइमन रियाक्सन के हुन्छ, intermediate in Reimer Tiemann reaction. Reimer Tiemann रियाक्सनमा intermediate हाम्रो के रहेको छ भन्दाखेरि इन्टरमिडिएट हाम्रो first intermediate maybe electrophile हुनसक्छ, न्युक्लियोफाइल हुनसक्छ अथवा फ्री रेडिकल हुनसक्छ। यो केसमा के छ हाम्रो इन्टरमिडिएट के आएको छ CCl2, यसलाई के भन्छ भन्दाखेरि डाइक्लोरोकार्बिन भन्छौँ। यो इम्पोर्टेन्ट छ है, एमसिक्यूमा सोधिन्छ डाइक्लोरोकार्बिन। सो राइमर टाइमन रियाक्सन हाम्रो सकिसकेको छ। अब अर्को स्लाइडमा जाउँ। अर्को रियाक्सन हाम्रो छ इम्पोर्टेन्ट नेम रियाक्सन, कतिवटा भयो भन्दाखेरि 7। ल डाइएजोटाइजेसन, सरी स्पेलिङ मिस्टेक भयो, डाइएजोटाइजेसन रियाक्सन। यो रियाक्सनहरूमै डाइएजोटाइजेसन रियाक्सन भनेपछि हामीले के गर्छौँ भन्दाखेरि बेन्जिन डाइजोनियम क्लोराइडको प्रिपरेसन गर्छौँ। बेन्जिन डाइजोनियम क्लोराइड कसरी आउँछ त्यो हामी यहाँ निकाल्छौँ। हामीले युज गर्नुपर्ने रिएजेन्ट हामीले नाइट्रस एसिड युज गर्छौँ, नाइट्रस एसिड युज गर्छौँ। सो नाइट्रस एसिड युज गर्छौँ बेन्जिनमा। ल रियाक्सनहरूमै यो रियाक्सनमा बुझिन्छ बढी क्लियरली। हामीले युज गरेका छौँ बेन्जिन। सो बेन्जिनमा मैले केसँग ट्रिटमेन्ट गरेको छ HNO2 हामीले प्रिफर गरेको छौँ आइस कोल्ड कन्डिसनमा 0 to 5 degree Celsius. यसलाई हामीले के भन्छौँ भन्दाखेरि आइस कोल्ड कन्डिसन भन्छौँ। आइस कोल्ड कन्डिसन युज गर्छौँ, ठिक छ। आइस कोल्ड कन्डिसन युज गर्छौँ। यो NaNO3 कसरी आएको भन्दाखेरि HNO2 ice cold NaNO3 NaNO3लाई मैले यदि HCl सँग ट्रिटमेन्ट गरेँ भने यहाँबाट हामीहरू नाइट्रस एसिड आउँछ, HNO2 आउँछ, ठिक छ। यो हामीले NaNO3 sodium nitrate plus hydrochloric एसिडबाट हामीले नाइट्रस एसिड निकालेका छौँ। यो नाइट्रस एसिडलाई हामीले 0 to 5 degree Celsius ice cold कन्डिसनमा बेन्जिनसँग reaction गरायो भने हाम्रो आउँछ बेन्जिन डाइजोनियम क्लोराइड आउँछ, ठिक छ। यो भनेको N2Cl। यसलाई हामीले बोन्ड लाइन स्ट्रक्चर अथवा बोन्ड सेपरेटली बोन्ड देखाउन पनि सक्छौँ। नाइट्रोजनमा के हुन्छ भन्दाखेरि ट्रिपल बोन्डेड हुन्छ, सो नाइट्रोजनसँग ट्रिपल बोन्डेड हुन्छ and NCl, so minus charge यहाँनिर प्लस चार्ज आउँछ। यसरी पनि रिप्रेजेन्टेसन गरिन्छ बेन्जिन डाइजोनियम क्लोराइडको, ठिक छ। यहाँसम्म रियाक्सन बुझ्यो होला। वान सेकेन्ड म रिपिट गरिदिन्छु। यो भनेको हाम्रो बेन्जिन हो। बेन्जिनलाई मैले केसँग ट्रिटमेन्ट गरेको छ? नाइट्रस एसिडसँग। नाइट्रस एसिडसँग ट्रिटमेन्ट गरेको छ आइस कोल्ड कन्डिसनमा, जसले गर्दाखेरि हाम्रो के आएको छ भन्दाखेरि बेन्जिन डाइजोनियम क्लोराइड N2Cl आएको छ। यसको नाम पनि लेखिदिन्छु म, बेन्जिन डाइजोनियम क्लोराइड, ठिक छ। बेन्जिन डाइजोनियम क्लोराइड हामीले प्रिपेयर गरेका छौँ।